पहाडको 5 डेसिमल जमिनलाई लिएर निरपानी बस्तीको नाम बारम्बार सामाजिक सञ्जालमा आइरहेको तपाईहरुलाई याद भएको।
67देखि बसाएको त तिरानी कम्पनीले चाहिँ कहिले पायो भन्दा 22 मे 1971मा मात्रै लियो।
यो कागज छ, यसले निरपानीलाई बचाउँछ। भोलि तपाईँहरूले पाएको खतियान पहाडको दाजुभाइहरूले
हामी 67 सालदेखि यहाँ बसेर आएको यो कुरो उहाँले भन्नुभयो। उहाँ हामीलाई।
बिना षड्यन्त्र हामीहरूलाई सही ढङ्गले पठाइदिनुहोस्, तपाईँहरूलाई हामी स्वागतै गर्छौँ। सरकार तपाईँहरूको छ, तपाईँहरू।
जय गोर्खा सम्पूर्णमा। र विशेष आज गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा म निरपानी बस्तीमा आएको छु। र निरपानी बस्तीमा आउनुको विशेष उद्देश्य के रह्यो भन्दाखेरि पहाडको 5 डेसिमल जमिनलाई लिएर निरपानी बस्तीको नाम बारम्बार सामाजिक सञ्जालमा आइरहेको तपाईहरुलाई याद भएको कुरा हो। र निरपानी बस्तीको जमिनको एउटा इतिहास छ जुन चाहिँ 1967 देखिको स्टार्ट हुन्छ र त्यो इतिहास आज बोकेर आउनुहुने भूमि सङ्ग्राम समितिका आदरणीय किशोर गहतराजज्यू प्रेसिडेन्ट यहाँ हुनुहुन्छ। त्यसरी नै हाम्रा यही समितिका सङ्ग्राम समितिका भूमि सङ्ग्राम समितिका राजेन्द्र शर्माज्यू एज अ सेक्रेटरी यहाँ हुनुहुन्छ है। त्यसरी नै हाम्रा भवानी प्रसाद शर्माजी दुलालजी पनि हुनुहुन्छ, जोइन्ट सेक्रेटरी हुनुहुन्छ उहाँ। र त्यसरी नै हाम्रो शिबु प्रसाद जी पनि हुनुहुन्छ, उहाँ पनि मेम्बर हुनुहुन्छ। र आज म विशेष निरपानीको यो ल्यान्ड हो भन्ने कुरा है, यो कमानको ल्यान्ड हो भन्ने कुरा र अस्तिको दिन मैले जुन चाहिँ भन्दै थिएँ यो बस्ती हो भन्ने कुरा, यही कुराहरूको बिचको अन्यलतालाई हटाउन र यसमा कुनै राजनीतिकरण नहोस्। किन भन्दाखेरि निरपानीको जमिन है जुन चाहिँमा चाहिँ आज बसोबासो गरिरहेको सम्पूर्ण जति पनि बासिन्दाहरू छन् उहाँहरूको जमिन र पहाडको जमिनलाई लिएर चाहिँ कुनै राजनीतिकरण नहोस् भन्ने गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको टेक हो। यस टेकको आधारमा तपाईँहरूलाई सम्पूर्णलाई याद भएको कुरा हो, अहिले हामी 5 डेसिमल जमिनलाई लिएर लडिरहेको छौँ। र यता हेर्दाखेरि एउटा सर्वे भइरहेको जग्गा चाहिँ यो सम्पूर्ण जग्गा चाहिँ कुन चाहिँ हो, अहिले फिलहालको निरपानी बस्ती हो। र निरपानी बस्तीको के एउटा इतिहास छ, 1967 देखिको जति बेला चाहिँ यो एउटा है आर्मी बेङ्गोबी एरिया बनिँदाखेरि कसरी चाहिँ निरपानीलाई यो जग्गामा चाहिँ मान्छेहरूलाई चाहिँ सरकारले राख्यो र उहाँहरूलाई चाहिँ के एउटा प्रलोभन दिएर चाहिँ यो जग्गामा राखेका थिए, यसको इतिहास हाम्रा दिग्गजहरूले तपाईँहरूलाई भन्नुहुन्छ। तर एउटा कुरा यहाँनिर म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु कि 5 डेसिमल जमिन जुन चाहिँ है हामीलाई अहिले सर्वे गरिनेवाला छ है, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने है 1/8/2023 को जुन चाहिँ है 44th जुन चाहिँ क्याबिनेट मिटिङमा पास भएको, मैले अस्तिदेखिको तपाईँहरूलाई यो स्किमको कुरा गर्दैछु। यो स्किमसँग चाहिँ निरपानी बस्तीको कुनै पनि लेनादेना छैन। किन लेनादेना छैन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो जमिनको निम्ति यो जुन चाहिँ चिया बगानको जमिन चाहिँ थिएन, यो निरपानीको जुन चाहिँ जमिन छ यो कुनै तिराना चिया बगानको जमिन थिएन। त्यसलाई चाहिँ यो तपाईँको हाइकोर्टको अर्डर है जुन चाहिँ छ तपाईँको वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्सको जुन चाहिँ ट्राइब्युनल छ त्यसको अर्डरले 2005मा नै तपाईँहरूको यसलाई डिक्लेयर गरेको हो। त्यसै कारण यो बस्तीभित्र पर्छ। 2005मा नै ट्राइब्युनलले के भन्यो कि यो जुन चाहिँ जमिन छ यो जमिनभित्रको जुन चाहिँ ल्यान्ड छ त्यो 643.71 एकर्स जमिन जुन चाहिँ छ यो जमिन चाहिँ कमानको जमिन होइन र यो जमिनभित्रको बसोबासो गर्ने चारवटा मौजा जुन चाहिँ छ है यो चारवटा मौजा निरपानी बस्तीको चारवटा मौजा चाहिँ यसलाई चाहिँ फ्री होल्ड गर्नुपर्छ र यो जमिनहरूको चाहिँ 643.71 एकड़ जमिनलाई चाहिँ जति पनि जो पोजेसनमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एग्रिकल्चर र होमस्टेड बाँडिनुपर्छ भनेर चाहिँ अर्डर भएको थियो। र यो अर्डरको अनुसार तिनवटा मौजा जुन चाहिँ नक्सलबाडीमा पर्थ्यो त्यो तिनवटा मौजाले अलरेडी के पायो, उहाँहरूको पर्जा पट्टा जुन चाहिँ डकुमेन्ट छ पाएर पनि उहाँहरूको सम्पूर्ण कुरा सेटल भयो।
र यता पर्ने जुन चाहिँ ल्यान्ड छ, जुन चाहिँ 2005 जुन चाहिँ छ, हौ त्यो चाहिँ तपाईँको त्यति बेलाको टाइमको जति बेला सिक्स सेड्युलको समय थियो, त्यो समयमा परेको यो निरपानी एरिया जुन चाहिँ छ, जुन चाहिँ जिटिए भित्र पर्छ, त्यो एरियाको चाहिँ अहिलेसम्म के भएको थिएन, कुनै पनि प्रकारको उहाँहरूले पर्जा पट्टा पाउनु भएको थिएन। र यही हाइकोर्टको अर्डरमा आजसम्म पनि काम भइरहेको छ र यही हाइकोर्टको अर्डरको हिसाबमा नै निरपानी बस्तीले जमिन पाउनेछ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले 1985मा यति उहाँहरूको दूरदर्शिता, 1985देखिको उहाँहरूले लडेर है, एकदमै आफ्नो जमिनको निम्ति लडेको उहाँहरूको यो एउटा इतिहास, उहाँहरूले जुन चाहिँ प्रकारले लडेर आजको दिनमा आफ्नो जमिन पाउनु हुँदैछ होइन, हाम्रो चिया बगानको श्रमिकहरूको लागि एउटा उदाहरण हो है। र उहाँहरूको यो जितको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र तपाईँहरूलाई अन्यलता नहोस्, भोलिको दिनमा कुनै पनि प्रकारले तपाईँहरूलाई यो अन्यलतामा नराखोस् कि निरपानीले त पायो, तपाईँहरूले पनि सम्पूर्ण जमिन पाउँछ भन्ने कुरा चाहिँ होइन। निरपानीको जमिन scheme for distributing homestead pattas among landless tea garden लेबर्समा आउँदैन। र यो जमिन जुन चाहिँ छ, हौ त्यो जमिनको अलग इतिहास छ। यो जमिनको जुन चाहिँ छ ल्यान्ड रिफर्म्स ट्राइब्युनलले एउटा डिग्री दिइसकेको, अर्डर दिइसकेको र त्यो जजमेन्टको अनुसार उहाँहरूले पाउनुपर्ने जमिनको अहिले सर्वे चलिरहेको छ र जतिको तति उहाँहरूले जमिन पाउनुहुन्छ, एग्रिकल्चरल र होमस्टेड पट्टा, जुन चाहिँ उहाँहरूको आजको दिनमा पाउनुपर्ने अधिकार। यो अधिकार पाउनुमा अझै म भन्छु कि ढिलाइ भइरहेको छ उहाँहरूलाई। जति सक्दो छिटोभन्दा छिटो उहाँहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ र यसको निम्ति उहाँहरूले जुन चाहिँ लड्नु भएको थियो त्यसको निम्ति उहाँहरूले पाइराख्नु भएको छ। र हाम्रो जति पनि 87वटा चिया बगानका मजदुर दाजुभाइ दिदीबहिनी आमा बाबाहरू हुनुहुन्छ, तपाईँहरू यो अन्यलतामा नपर्नुहोस् कि निरपानीले पाएको रहेछ हामीले पनि पाउँछ भनेर जुन चाहिँ तपाईँहरूलाई एउटा भ्रम फैलाउने, एउटा राजनीतिकरण गर्ने कोसिस हुँदैछ यो जमिन विषयलाई लिएर, त्यो होइन। त्यसै कारण म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो जुन चाहिँ सर्वे छ, यो सर्वे निरपानीको र 5 डेसिमल जमिन जुन चाहिँ बाँडिनेवाला छ त्यसको सर्वे अलग हो भन्न चाहन्छु।